You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। नेपालमा थप 1714 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5225 PCR परीक्षणका क्रममा 1103 र 3288 एन्टिजेन परीक्षणका क्रममा 611 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,803 जनाको मृत्यु भएको छ। त्यस्तै थप 4771 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,00,639 संक्रमित निको भएका छन्। हाल नेपालमा 52,780 सक्रिय संक्रमित आइसोलेसन र 131 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। साखु साली नदी स्थित माधव नारायण व्रतका व्रतालुहरूले तीर्थयात्राका क्रममा शनिबार पनौतीको त्रिवेणी घाटमा स्नान गरी इन्द्रेश्वर लगायत मन्दिरमा पूजा आराधना गरेका छन्। व्रतालु साँखु स्थित साली नदीबाट पैदल यात्रा गरी शुक्रबार बेलुकी पनौती पुगेका थिए। प्रत्येक वर्ष माघ शुक्ल तृतीयाका दिन माधव नारायणका व्रतालु साँखु स्थित साली नदीबाट पैदल यात्रा गरी पनौतीमा गएर बास बस्ने परम्परा छ। भोलिपल्ट पनौतीको त्रिवेणी घाटमा स्नान गर्ने गर्छन्। पहिलो चरणको तीर्थयात्राका क्रममा व्रतालुले वज्रयोगिनी पशुपतिनाथ शेषनारायणमा विशेष पूजा आराधना गरी पहिलो चरणको तीर्थयात्रा समापन गरेका थिए। दोस्रो चरणको तीर्थयात्राका क्रममा उनीहरू पनौती पुगेका छन्। पनौतीमा यस वर्ष 12 वर्षे मेला पनि चलिरहेकाले विशेष पूजा आराधना गरिएको छ। तेस्रो चरणको तीर्थयात्राका लागि व्रतालु माघ शुक्ल एकादशीका दिन चागुनारायण मन्दिर जान्छन्। द्वादशीका दिन बिहान चागुनारायणमा स्नान एवं पूजा आराधना गरी साँखु फर्कने परम्परा छ। चागुनारायणबाट साँखु फर्केपछि तेस्रो चरणको तीर्थयात्रा पनि समापन गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। साँखु साली नदीमा यस वर्ष 106 महिला र 19 पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्थानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्थानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन व्रतालुले साङ्गे गरी व्रत समापन गर्दछन्।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा अनुरोध, माधव नारायण व्रतालु भक्तजनहरू स्नान पश्चात आफ्नो ठाउँमा आइपुग्नुहुन्छ। त्यसैले डोरी टाँगेको ठाउँमा डोरी नछोडिकन अलिक पर बसिदिनु हुनको लागि सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा अनुरोध, व्रतालु भक्तजनहरू बस्ने स्थानमा डोरी टाँगेर सुरक्षित गरेको हुनाले उक्त डोरीलाई छोएर नबसिदिनु हुनका लागि श्रद्धालु भक्तजनहरूमा हार्दिक अनुरोध गर्दछौँ। मकर स्नानमा आउनुभएका श्रद्धालु भक्तजनहरूमा अनुरोध, माधव नारायणको स्नान जारी रहेको हुनाले अझ केही समय धैर्यताका साथ कुरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्काउट तथा स्वयंसेवक साथीहरूको निर्देशनमा पूर्ण रूपमा।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देश विकास गर्ने जनताको सपनालाई सत्ता गठबन्धनले मूर्छित पार्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालको स्थापना दिवसमा शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले गठबन्धन सरकारले पूर्वाधार निर्माण लगायतका कामहरू रोकेको भन्दै विकासको सपनालाई मूर्छित पार्ने काम गरेको आरोप लगाउनु भएको हो। एमालेलाई समाप्त गर्ने विषाक्त विचार बोकेर निर्माण भएको गठबन्धनलाई राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दामा कुनै चासो नै नरहेको उहाँले बताउनुभयो। पोखरेलले वर्तमान सरकार बनेपछि कालापानी र लिपुलेखलाई पनि अपनत्व दिन नसकेको तर्क गर्नुभयो। एमाले संघीयताको बलियो कार्यान्वयन चाहेको भन्दै उहाँले संघीयता नचाहनेहरूलाई लिएर गठबन्धन दल अघि बढेको बताउनुभयो। स्थानीय तहको चुनावको मिति घोषणा नगरेर परमादेश सरकारले संविधान र कानुन उल्लङ्घन गरेको उहाँको भनाइ छ। उहाँले स्थानीय तहको निर्वाचन समयमै नगराए जनपरिचालन गर्ने चेतावनी दिनुभयो।
जो गठबन्धनकारी शक्तिहरू छन्, त्यो गठबन्धनकारी शक्तिले नेतृत्व गरेको पोलका एजेन्डाहरू के हुन्, म यहाँहरूलाई भन्न चाहन्छु, खोज्नुहोला तपाईँहरू, भेट्नुहुने छैन। विचित्र के छ भन्दा, कस्तो कन्ट्रोभर्सी छ भने, सङ्घीयताको सुन्न नचाहने पनि त्यहीँ छन्। सङ्घीयता अहिले भएको सङ्घीयता पुगेन, 10, 12, 15वटा प्रदेश बनाउनु पर्छ भनेर वकालत गर्नेहरू पनि त्यहीँ छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर वकालत गर्नेहरू पनि त्यहीँ छन्। परम्परागत संसदीय प्रणालीको वकालत गर्नेहरू पनि त्यहीँ छन्। संविधान जहाँसुकै जाओस्, कानुन जहाँसुकै जाओस्, मूल्य मान्यताहरू जहाँसुकै जाउन्, यस आधारमा एक ठाउँमा पोको परेका छन्। त्यसको केन्द्रीय उद्देश्य भनेको एमालेको विरोध गर्ने, एमालेको विरोध गर्ने, एमालेलाई कमजोर बनाउने, एमालेलाई समाप्त पार्ने, त्यस्तो एउटा विषाक्त विचार बोकेर त्यो गठबन्धन बनेको छ। त्यसले आर्थिक विकास र समृद्धिका जारी एजेन्डाहरूलाई मतलब राखेको छैन। त्यसले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतासित गाँसिएका मुद्दाहरूलाई वास्ता गरेका छैन। त्यसले सामाजिक सद्भाव कायम गर्नुपर्छ भन्ने कुरालाई त्यसले मतलब राखेका छैन। देश विकास गर्नुपर्छ भन्ने ती सपनाहरूलाई मूर्छित बनाउने काम गरेका छ। त्यो गठबन्धन नेसनल पोलिटिक्सको अर्को पोलमा उभिएको गठबन्धनले यी कामहरू गरेको छ। मैले तमाम यी विषयमा दृष्टान्तहरू दिन सक्छु। अहिले तपाईँहरूलाई थाहा छ, रणनीतिक महत्त्वका 1400 भन्दा बेसी सडकहरू जो बन्ने क्रममा थिए, औपचारिक ढङ्गले प्रारम्भ भएका थिए, ती चिजहरू किन कटौती भए? त्यो सङ्घीय सरकारको योजनामा नपरेका, प्रदेश सरकारको योजनामा नपरेका, स्थानीय तहबाट पनि निर्माण नभएका तर अत्यन्त महत्त्व राख्ने ती सडक निर्माण गर्ने जो पूर्व सरकार केपी ओलीको नेतृत्वको सरकारले घोषणा गरेको थियो, थालेको थियो, प्रक्रिया सुरु भएको थियो, बजेट छुट्याइएको थियो, ती चिजहरू किन रोकिए? 350 भन्दा बेसी स्थानीय तहका ती अस्पताल निर्माण गर्ने जुन काम प्रारम्भ भएको थियो, प्रक्रियामा सुरु भएको थियो, ती चिजहरू किन रोकिए? त्यति मात्रै होइन, हामी सबै राजनीतिक दलहरूको प्रतिबद्धता अनुसार भूमिहीन सुकुम्बासीहरूले एकपटकलाई राज्यको तर्फबाट अब त्यो अवस्था अन्त गर्नुपर्छ भनेर थालिएको काममा किन व्यवधान खडा गरियो? किन जयसिंह धामीको त्यस्तो एउटा हाम्रो छिमेकी मुलुकको सुरक्षा निकायको व्यक्तिको अपराधपूर्ण कामबाट मृत्युवरण गर्नु परेका जयसिंह धामीको बारेमा एक वचन एउटा डिप्लोमेटिक नोटसम्म पठाउन सक्दैन, पठाएको पनि त्यसको बारेमा खै गर्न सक्दैन, यस्तो किन हुँदैछ? मेरो भनाइ के हो भने आर्थिक विकास र समृद्धिका मुद्दाहरू, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दाहरू हामीले देख्छौँ। देशका सबै पोलिटिकल पार्टीहरू मिलेर संविधान संशोधन गरियो। कालापानी, लिम्पियाधुरा, लिपुलेख नेपालको भूमि हो, त्यो अतिक्रमित भूमि चाहिँ अब हामीले लिनुपर्दछ र त्यसको लागि पहल र प्रयत्न गर्नुपर्छ, डिप्लोमेटिक ढङ्गले मुभ गर्नुपर्छ भनेर सुरु गरियो। त्यसमा सबैको प्रतिबद्धता पनि छ। तर यो गठबन्धनको शक्ति, यो सरकार बनिसकेपछि त्यो कालापानी लिम्पियाधुरा लिपुलेख भनेको हाम्रो भूमि हो भन्न नसकेर त्यो समस्या हो भनेर उल्लेख गर्छ। त्यस कारणले मैले के भन्न खोजेको भने आज विचारमा प्रश्न हुनुपर्छ भनिरहँदा नेसनल पोलिटिक्सको यो दुईटा पोललाई ठिक ढङ्गले बुझ्नुपर्छ। र प्रेस चौतारी नेपाल सम्बद्ध साथीहरूलाई मैले भन्न चाहन्छु कि यो नेसनल पोलिटिक्सको यो दुईटा पोलको जुन खालको एउटा स्थिति छ त्यसलाई जस्ताको तस्तै देख्नुपर्छ। अब स्थानीय तहको चुनाव मितिमै तय गरिएकै मितिमा हुने हो भनेर खुसियाली मनाउनु पर्ने यो गठबन्धनकारी जो सरकार छ, परमादेशबाट बनेको सरकार छ, यस्तो सरकार जुन सरकार गठन गर्न पार्लियामेन्टले चिनेन, देखेन, थाहा पाएन, श्रीमानहरूले बनाए। श्रीमानहरूले बनाएको सरकार, श्रीमानले बनाएको प्रधानमन्त्री, यस्तो खालको सरकारले संविधानमा किटानी गरिएको व्यवस्थालाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्, कानुनलाई उल्लङ्घन गर्ने धृष्टता गर्दैछन्। यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? बोल्नुपर्छ। अघि साथीहरूले भन्नुभयो, अब हामी हेर्दैछौँ यदि यो स्थानीय तहको निर्वाचन त्यो कानुनभित्र नै, त्यो संविधानभित्र नै तय गरिएको समयमै हुँदैन भने त्यसको विरुद्धमा देशव्यापी रूपमा जनपरिचालन हुन्छ। प्रेस चौतारी नेपाल त्यसको एउटा महत्त्वपूर्ण स्तम्भ बनेर खडा हुनुपर्छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु, किनभने मुलुकको संविधान, मुलुकको कानुनको रक्षाको लागि यो काम गर्नुपर्ने जरुरी छ। अहिले कतिपय गठबन्धनका नेताहरूले बोलेको सुन्नुभयो होला, धेरै खर्च लाग्ने रहेछ, तिनटै चुनाव एकैचोटि गराउँ। संविधानमा के छ मतलब छैन, कानुनमा के छ मतलब छैन, होइन पर सारिदिउँ ओर सारिदिउँ, के भनेको थियो? कर्मचारीलाई जिम्मा लगाउँ, यस्तो एउटा बहुलट्ठीपूर्ण खालका सोच राख्ने गठबन्धनका नेताहरू छन्। त्यसको विरुद्धमा हामी सशक्त ढङ्गले उठ्नुपर्ने जरुरत छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रेस चौतारी नेपालको तर्फबाट यो राष्ट्रिय अभियान, यो कुनै एमालेको मात्रै कुरो होइन, यो प्राप्त भएको लोकतन्त्रलाई रक्षा गर्नको लागि, यसलाई सुदृढ गर्नको लागि र मुलुकमा अस्थिरता सिर्जना गर्ने जुन एउटा अपराधपूर्ण काम हुँदैछ त्यसको विरुद्धमा खबरदारी गर्नको लागि परिचालित हुनुपर्ने जरुरत छ।
प्रेस चौतारी नेपालले 14औं स्थापना दिवसका अवसरमा विभिन्न व्यक्तिलाई पुरस्कार दिने घोषणा पनि गरेको छ। प्रेस चौतारी नेपाल 2055 सालमा स्थापना भएको हो। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले अमेरिकन सहयोग परियोजना एमसीसीमा रहेको राष्ट्रहित विपरीत प्रावधानलाई हटाउनुपर्ने बताउनु भएको छ। समाजवादी प्रेस संगठन नेपालको काठमाडौँ जिल्ला स्तरीय प्रथम भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै एमसीसीमा राष्ट्रको हितमा नभएको केही राष्ट्रघाती बुँदा भए त्यसलाई हटाउनुपर्ने बताउनु भएको हो। उक्त परियोजना कसरी प्रस्तुत गर्ने, सामान्य बहुमत वा दुई तिहाई मतले पारित गर्नुपर्ने विषय प्रष्ट नभएकाले त्यस सम्बन्धी कार्यविधि बनाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले एमसीसीका राम्रा नराम्रा दुवै पक्षलाई सन्तुलित ढङ्गले अनुसन्धान गरी यथार्थपूरक विषयवस्तुलाई पत्रकारले जनता समक्ष ल्याउनुपर्ने बताउनुभयो। उहाँले एमसीसीका आधारमा गठबन्धन नतोडिने दावी गर्नुभयो। प्रगतिशील पत्रकारले राष्ट्रियताको पक्षमा जनमत निर्माण गर्नुपर्ने उहाँको भनाइ छ।
शेरबहादुर देउवा जति अमेरिकाको विश्वास जित्नका निम्ति एमसिसीको वकालत गर्दै हुनुहुन्छ, त्यति उहाँ चाहिँ फेल गराउन चाहनुहुन्छ भने त एजेन्डै समाप्त हो नि फेल गराएपछि। अनि एजेन्डा समाप्त गर्ने डर भएपछि एमसिसीले के भन्छ, बरु म केही समय पर्खिन्छु, एजेन्डा नलग भन्नुपर्छ, पर्दैन एमसिसीले। त्यस कारण के न्युज लेख्ने भन्ने कुरा चाहिँ मैले कमरेडहरूलाई एउटा न्युजको एङ्गलको कुरा गरेँ। देउवा एमसिसी पास गराउन चाहनुहुन्न भने गठबन्धन टुट्छ त? देउवाले त बारम्बार भन्नुभएको छ, लगेर पेस गरौँ न संसदमा, जे हुन्छ हुन्छ भनेको के हो त? दुई तिहाई बहुमतले पास गर्ने सम्झौता हो भन्ने कुरा संविधानमा प्रष्ट छैन। संविधानले त बहुमत, दुई तिहाई बहुमतको माग गरेको छ देशको जलस्रोतको उपयोग गर्ने सम्झौतालाई। अब जब संविधानले दुई तिहाई माग गरेको छ भने किन सामान्य बहुमतको कुरा आउँछ? यो खोतलेर मिडियाले लेखेको मैले देखिरहेको छैन।
संगठनका संस्थापक अध्यक्ष शम्भु श्रेष्ठले संगठन देशैभर विस्तारका क्रममा रहेको उल्लेख गर्दै पत्रकारको व्यावसायिक हकहित र अधिकार संरक्षण गर्ने आफू प्रतिबद्ध रहेको बताउनुभयो।
कस्ता खालका सूचनाहरू सम्प्रेषण गर्छौँ त्यसको आधारमा यो देश निर्माण हुन्छ।
यो तपाईँको समाज निर्माण हुन्छ। त्यस कारणले हाम्रो दायित्व यो देश निर्माण हो, देश समाज निर्माण हो। त्यस कारणले जिम्मेवारी पत्रकारिता हाम्रो उद्देश्य हो, उद्देश्य सहितको पत्रकारिता हो, मिसन सहितको पत्रकारिता हो।
उपाध्यक्ष द्वय सन्तराम बिडारी, विश्वमणि सुवेदी, महासचिव भूपराज खड्का लगायतले उक्त संगठनमा आबद्ध सञ्चारकर्मीको आचरण र व्यवहार सामाजिक हुनुपर्ने, समाजप्रति जिम्मेवार, जनताको सेवा गर्ने भावना तथा चिन्तनको विकास गरी अगाडि बढ्नुपर्ने सुझाव दिएका थिए। कार्यक्रममा भीम लामाको नेतृत्वमा 17 संसदीय काठमाडौँ जिल्ला कमिटी गठन गरिएको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले आज पनि देशका अधिकांश स्थानमा बदली रही वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा सामान्यदेखि पूर्ण बदली भई केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा बिहानैदेखि बदली रहनुका साथै कतिपय स्थानमा हल्का वर्षा समेत भइरहेको छ। भोलि आइतबारदेखि मौसममा क्रमिक रूपमा सुधार आउने महाशाखाले जनाएको छ। आइतबार देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। बेजिङ विन्टर ओलम्पिकको पहिलो स्वर्ण पदक नर्वेले जितेको छ। थेरेस जोहाउगले नर्वेका लागि पहिलो स्वर्ण पदक जितेकी हुन्। जोहाउगले महिलाको स्कियाथलनको 15 किलोमिटर क्रस कन्ट्री स्किइङमा स्वर्ण हात पारिन्। जोहाउगले जीवनको पहिलो व्यक्तिगत स्वर्ण पदक हात पारेकी हुन्। तर तेस्रो पटक ओलम्पिक सहभागिता जनाएकी जोहाउगका लागि यो दोस्रो स्वर्ण तथा चौथो ओलम्पिक पदक हो। उनले 44 मिनेट तथा 13 मिनेट 7 सेकेन्डमा सो दूरी पार गरेकी थिइन्। रुसकी नाटालिया नेइभाले 44 मिनेट तथा 43 मिनेट 9 सेकेन्डमा रजत पदक तथा अस्ट्रियाकी टेरेसा स्टाडोबोलरले 44 मिनेट तथा 42 मिनेट 2 सेकेन्डमा काँस्य पदक हात पारिन्। हवस् त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.